म अब हलेसी अहिले चाहिँ बज्दैछ रातिको 4 बजिरहेछ होइन। अनि सबैजना यहाँ चाहिँ रेडी हुनुहुँदैछ। सबैजना हामी फ्यामिली चाहिँ हलेसी जान लागेको। अब अहिले चाहिँ राति छ, सो मजाले उज्यालो भएपछि हल्का देखाउने छु हजुरहरूलाई हामी कता कता जाँदैछौँ, के के गर्दैछौँ भनेर। हेर्न सक्नुहुन्छ यो भ्यू भनेको चाहिँ चिसापानीको। अनि हामी चाहिँ यहाँनिर आएर एकछिन ब्रेक लिँदैछौँ। कस्तो राम्रो भ्यू छ, एकदम चिसो छ, आनन्द छ, मजा छ। सुत्ता सुत्ता भर्खर उठ्दैछौँ हामी चाहिँ।
उठ्नु त फटाफट।
कति आँखाले गऱ्यो आम्मामा हेर्न त। बाटो बिग्रेर सबै यस्तो भएछ। बल्ल बल्ल हामी चाहिँ यहाँ माथि आइसक्यौँ। अनि look at the view यहाँको कस्तो राम्रो छ है, वाह मजा आउनेवाला क्या। म चाहिँ अमला खाँदै खाँदै भर्खर सुत्ता सुत्ता गरेर मैले भर्खर उठेको अनि अमला खाँदैछु। अब खाना खाने ठाउँमा जाने एकैचोटि अनि खाने, भोक लागिसक्यो, पेट पूजा गर्नुपर्ने। एउटा जाउँ न ल छिटो छिटो।
फर्क अहिले। आँटिलो छोरो मायाको जोडो झन् बलियो कसम मेरो झन् बलियो कसम। के गाडी अड्किछ भन्दै चाहिँ यहाँ गएर अमला।
अमला अड्केर हजारको गीत गाउन गाह्रो पर्यो अरे। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ सुनकोसीमा आएर चाहिँ बसिरहेको छौँ। अनि यो ठाउँलाई चाहिँ गुल्मी भन्छ अरे। अनि हामी चाहिँ यहाँ विशाल होटलमा आएर चाहिँ खाना खान लागेको। विशाल होटलको खाना, सादा खाना। हाम्रो टोलीहरूको खाना चाहिँ मस्त यस्तो खुवाइ छ यहाँ।
अर्को भात खान्छ अब।
मन खुसीको लु, मन खुसीको आलु,
ल धन्यवाद।
मन खुसीको आलु है त।
अब म मन खुसीको भात खाँदैछु।
हामी चाहिँ मस्त खाना खाँदैछौँ। हामी चाहिँ आइसक्यौँ होइन हलेसी मन्दिर। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मन्दिर रहेको छ, यहीँनिर छेउमा। बल्ल बल्ल आयौँ। आमामा गाडीमा आएर टाउको दुख्दै दुख्दै आयौँ, यहाँ आएर मस्त फ्रेस भयौँ। अहिले चाहिँ 2 बजिसकेको छ अनि हामी चाहिँ रेडी भइसकेको छौँ। सबजना तल हुन्छ अनि म चाहिँ त माथि नै रुममा छु। सो अब चाहिँ म पनि जाँदैछु है त। सक्नुहुन्छ यहाँ चाहिँ कस्तो राम्रो डाँडा छ होइन। अनि हामी चाहिँ यो होटलमा बसेको, होटल खोली भन्नेमा। यहाँ चाहिँ डान्स हुँदै रहेछ तिहारको। वाह, हाम्रो टोलीहरू चाहिँ दुईजना यहाँ अगाडि दुईजना हुनुहुन्छ अनि म चाहिँ एकदम लास्टमा छु। हाई भाइ फेरि गर्नु न त।
हामी हलेसीको यात्रा हजुर।
हो,
कता जाने?
हामीलाई त घरमा होइन, यहाँ पो देउसीको आमामा भाइब छ त एकदम। हामी पनि एकछिन नाच्नु पर्ने हुन्छ यहाँनिर। आइज न। हाम्रो टोली त यहाँ पो हो। यहाँबाट त म त छोडेर जाने मन लागेन त। क्या मजा
एकदम एकदम खतरा भाइब्स दियो है।
मजा आयो।
साँच्चै वास्तवमै मजा आयो। कस्तो मजा आयो।
क्यामेरा भरेले भनेको नि कस्तो अर्कै मजा आउँछ क्या।
मजा आयो, मजा आयो। हामी नाच्यौँ एकछिन।
यसरी चाहिँ नाच्नुपर्ने हो क्या।
इटरीमा त एउटाको यति पनि थिएन यस्तो, तर यहाँनिर यस्तो मजा आयो तिहारमा। वाह, क्यामेरामा नहेरेर सुइसी आउनु है।
लु हामी पनि हलेसी।
कस्तो राम्रो भ्यू छ है। प्लस हलेसीको मन्दिर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हलेसीको मन्दिर रहेको छ। यो अपोजिट साइड रहेको यो डाँडा, हामी चाहिँ यतापट्टि घुम्नको लागि आएको छौँ। यहाँबाट चाहिँ एकदम बवाल भ्यू आउँछ सो त्यही भएर हामी चाहिँ यता आएको छौँ। सबजना चाहिँ मलाई छोडेर माथि चाहिँ गइसक्नु भइसक्यो कि म चाहिँ यहाँ तलै छु। ओ my God, यस्तो राम्रो भ्यू छ नि, म वर्डमा बयान नगरौँ। ओ my God, हेर्नुहोस् ल। तर फोनमा जति क्याप्चर हो, ए आँखामा जति क्याप्चर हुन्छ नि त्यति क्याप्चर हुँदैन क्या फोनमा। त्यो चाहिँ प्रब्लम हो क्या। नभए हामीले जस्तो देखिने त्यस्तै भ्यू देखिने भए ओहो क्या बबाल देखिन्थ्यो होला क्या। अनि एउटा कुरा मलाई यस्तो मनपर्छ, म तपाईँहरूलाई सुनाउँछु ल। जहाँ पनि हुन्छ नि मतलब यस्तो ध्वजा, यो रेड रेड ओरेन्ज ग्रिन सबै कलरको मिसाएर लगाएको हुन्छ नि, कस्तो राम्रो लाग्छ तर अटोमेटिकली राम्रो। Look at the view.
खुट्टा दुख्छ
झरो।
अघि नै खुट्टा दुखिन्छ भन्नु चाहिँ।
हाम्रो यहाँनिर डान्स हुने कार्यक्रम चल्न आँटेको छ। सबजना यहाँनिर पुरा रेडीमा। लु खोइ गीत बजाम, ए भन भन भाइ हो, लु छिटो गरौँ।
गीत बजा। कता हो नाच्दा चाहिँ कता हो? होइन ऊ गीत छ, उसमा टिकटकमा गीत छ।
थाहा छैन।
भइहाल्यो गीत।
हेलो।
एउटा भगन्डा बाल्नु।
बाल्दै दुइटा ल।
हामी चाहिँ दियो बाल्ने, यहाँनिर हामीले दियो बाल्यौँ भने चाहिँ राम्रो हुन्छ अरे, जस आस्था एउटा। उकालो पुरा छ त।
एक चढाइन्छ ल, केटाहरूलाई अलिक बढी पनि चढाइन्छ होला, त्यसो भए लाग्छ है।
ल।
सरस्वती र मञ्जुश्री भगवान।
कति महिना
ऊ अब हिन्दूबाट चाहिँ मञ्जुश्री भन्छ, नेपालीबाट चाहिँ सरस्वती भन्छ।
जा भाइ तिमीमा।
7 महिना मञ्जुश्रीले, 3 महिना गुरु रिम्पोछेले।
बोल्नुहोस् न हौ। भयो होला।
ल भयो भयो ल।
साँच्ची म त कस्तो हाँस उठेको भयो हो, रिल्याक्स भयो है।
लास्ट मजा है।
कस्तो मैले कस्तो खाली भयो क्या।
हामी चाहिँ अब यहाँ गुफाबाट तल झर्दैछौँ। यो गुफाको नाम चाहिँ मञ्जुश्री गुफा। भाइहरू चाहिँ एकदम यहाँ हँसाएर यहाँ मारिसके।
यहाँ चाहिँ एकजना गुरु ध्यान गरेर बस्नुभएको छ लामा गुरु।
अब हामी चाहिँ यहाँ तल जाँदैछौँ। तर यहाँ आमामा यस्तो छ बाटो।
ल भाइहरू मजाले गर।
अब चाहिँ म बन्द गर्दैछु। लजावती झार जस्तै नलजाऊ।
यो भनेको
म साइको भइसकेँ। कसरी यहाँ लामाहरू आएर चाहिँ यहाँनिर चाहिँ गुफा छ भनेर यसरी बनाउनु भयो। लौ जाऊ, म अब तल गएर भिडियो बनाउँछु ल, म सक्दिनँ। यहाँनिर चाहिँ एकजना उता युएसबाट आएर चाहिँ, ए भगवान्, युएसबाट आएर चाहिँ यहाँनिर एक महिनाको लागि चाहिँ ध्यानमा बस्नुभएको रहेछ। अथा पोलो।
अहिले टाल पऱ्यो भने हामीले यहाँ चाहिँ नि खोर्सानी अलिक टोकेर उता फालिदियो भने त्यहाँ खोर्सानी पलाउँछ होइन त? टमाटर यसो काटेर धुइधाइ गरेर फालिदियो भने त्यो जुठेलनाभरि टमाटर फल्छ। अनि।
हलेसी धाममा आइयो।
अब चाहिँ हामी
अनि अब साँझको आरती गर्नको लागि हामी सपरिवार माथि जाँदैछौँ आरती गर्ने हेर्नलाई, दर्शन गर्नलाई।
माथि जाँदैछौँ
अनि बिहान जुरुक्क उठ्ने, नुहाइधुवाइ गरेर फेरि पूजा गरेर घरतिर लाग्ने, चिसो पानीमा सर नुहाएर लाग्ने।
टक्क लगाएर चिसो पानीमा अनि हामी पूजा गर्न आउने जाने। अहिले चाहिँ हामी
दम पनि बढ्दैछ, अलिकति आराम
आरती गर्न आएको हामी भाइले।
यहाँनिर कस्तो रमाइलो गर्नुहुँदैछ हौ। अब चाहिँ यहाँनिर चाहिँ आरतीको लागि चाहिँ रेडी गर्नुहुँदैछ।
हर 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 हर। रविरुद्र पितामह विष्णुतं हरिचन्दन पुनः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर हरे महादेवाय जायते चकोरबन्धुशेखर ललाट सत्वज्वल धनञ्जय स्फुलिङ्गः पिपीत पञ्चसायकं नमः। पूजावसान समय।
जय
माता को अन्नपूर्ण माता को मनोकामना माता को त्रिपुर नीलकण्ठ भगवान को।
जय।
सरौँ हजुर, सरौँ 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 सरौँ।